नमस्ते, यहाँहरूलाई मेरो धेरै धेरै सम्झना र प्रेम छ। आज म यो एस ई ई को रिजल्टपछि के गर्ने, कस्तो स्कुल छनौट गर्ने, कस्तो विद्यालय छनौट गर्ने, कस्तो विषय छनौट गर्ने भन्ने सवालमा आफूले लागेका केही कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। यो ध्यान दिएर सुनिदिनु होला र सम्बन्धित छोराछोरीहरूलाई, विद्यार्थी भाइबहिनीहरूलाई समेत जानकारी दिनुहोला अथवा भाइबहिनीहरूले पनि यसमा ध्यान दिनुहुनेछ भन्ने आशा पनि लिएको छु। सबैभन्दा पहिला त यो एस ई ई को रिजल्ट सङ्घारमा छ, चाँडै आउँदैछ, तत्कालै आजभोलि नै यो आउने तयारीमा छ। त्यसको सफलताको कामना गर्दछु। र सबैभन्दा पहिला के कुरामा ध्यान दिनु पर्यो भने तपाईँहरूको रुचि के विषयमा छ त्यही अनुसार आफूले अध्ययन गर्नुपर्छ। म त रुचिभन्दा दायाँ बायाँ नलाग्नुहोस् भन्छु, किनभने रुचिले वास्तवमा हामीलाई गन्तव्यसम्म पुर्याउने हो। लक्ष्य छैन भने लक्ष्य बनाउनुहोस् र जीवनमा के गर्ने भन्ने कुराको कार्यक्रम, उद्देश्यको निश्चितता गर्नुहोस्। त्यो गर्नुभयो भने राम्रो हुन्छ। मानौँ न रुचि पनि छैन, खासै लक्ष्य पनि छैन भने विज्ञहरूसँग राय लिएर सीप उन्मुख विषयहरू के के हुन सक्छन् त्यसको चाहिँ एकदम अध्ययन गर्नुहोला। आफ्नो भविष्य, बजार, विषयको माग, रोजगारी आदिको मूल्याङ्कन गर्ने, आफैले मूल्याङ्कन गर्ने र निर्णय गर्ने गर्दा राम्रो हुन्छ। वास्तवमा अहिले धेरै जटिल समय आएको छ। आकर्षक आकर्षक विज्ञापनहरू छन्, धेरै बहकाव ल्याउने खालका व्यक्तिहरू पनि छन्, जसलाई म नक्कली अथवा आवरणधारी व्यक्तिहरू भनेर भन्छु। त्यस्ता व्यक्तिहरूबाट तपाईँ बच्नुपर्छ। आफ्नो क्षमता, सत्य तथ्यको निरीक्षण गरी विवेकपूर्ण ढङ्गले निर्णय लिनुपर्छ, ताकि जीवनमा पछि आफ्नो करियरमा कुनै पनि खालको धक्का नलागोस्। पूर्ण आत्मविश्वास र निरन्तर परिश्रम गर्ने बानी अहिलेदेखि नै बसाउनुहोस्। एकदमै पूर्ण आत्मविश्वास र निरन्तर परिश्रम गर्ने बानीले अन्ततः सफल बनाउँछ। विषय, परिस्थिति, समय र सन्दर्भलाई ठिक ठिक ढङ्गले आकलन गर्नुहोस्, त्यसअनुसारको निर्णय लिनुहोस्। तपाईँको जीवन सुखी, खुसी र समृद्ध बनोस्। यहाँहरूलाई धेरै धेरै शुभकामना। हवस् त, नमस्ते, बाई बाई।